नमस्कार, कार्यक्रम बायोस्कोपमा स्वागत छ। म शङ्कर तिवारी। तपाई कार्यक्रम बायोस्कोपलाई हरेक हप्ताको शनिबार साँझ 7:30 बजे हेर्न सक्नुहुन्छ पोखरा टेलिभिजन एचडीमा। त्यस्तै तपाईले यस कार्यक्रमलाई युट्युब र फेसबुक पेज मार्फत पनि हेर्न सक्नुहुनेछ। आजको यस कार्यक्रममा पनि मेरा निर्माण युनिटका सम्पूर्ण साथीहरूसँगै प्रस्तुत भएको छु। आउनुहोस्, आजको कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। चर्चित अभिनेता भुवन केसी काठमाडौँ महानगरपालिकाको मेयर पदमा नउठ्ने भएका छन्। उन्नत लोकतन्त्र पार्टीबाट उनले काठमाडौँको मेयर पदमा उम्मेदवारी दिन लागेको पार्टीका अध्यक्ष स्वागत नेपालले एक विज्ञप्ति मार्फत जानकारी दिएका थिए। तर पार्टीले आफूलाई उम्मेद्वार बनाउने साहसिक निर्णय गरे पनि विभिन्न कारणले आफू असमर्थ भएको भुवनले बताएका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै अभिनेता केसीले कुनै कलाकारले महानगरको मेयर बनेर जनताको सेवा गर्छु भन्नु स्वाभाविक भएको, तर कार्यव्यस्तता र प्राविधिक कारण अहिले आफू उम्मेद्वार बन्न नसक्ने उल्लेख गरेका छन्। आफूले अहिलेसम्म कुन पार्टीबाट राजनीतिक यात्रा सुरु गर्ने भन्ने पनि निदो नगरिसकेको जानकारी दिँदै उनले शनिबार फेसबुकमा लेखेका छन्, मैले यो काठमाडौँ उपत्यकाको पुस्तौने रूपमा सम्पदा, समस्या र सम्भावनाहरूलाई मनैदेखि आत्मसात गरेको छु, तर प्राविधिक कारण तथा कार्यव्यस्तताका कारण म महानगरपालिकाको मेयरमा उम्मेद्वार बन्नको लागि असमर्थ रहेको छु। काठमाडौँको मेयर पदमा उम्मेदवारी दिन लागेको खबरपछि सकारात्मक र नकारात्मक टिप्पणी गर्नेहरूप्रति उनले आभार व्यक्त गरेका छन्। स्थानीय निर्वाचनको संघारमा धेरै पार्टीसँग आफूले छलफल गरेको र आफू धेरैले आफ्नो पार्टीमा आउन आमन्त्रण गरेको बताउँदै अभिनेता केसीले उन्नत लोकतान्त्रिक पार्टीसँग छलफलमा बसेको भए पनि कुनै ठोस निर्णय नभएको स्पष्ट पारेका छन्। नेपालमा राइट टु रिजेक्ट र राइट टु रिकल सहितको उन्नत लोकतन्त्र बिना जनताका अधिकारहरू स्थापित हुन र सुशासन कायम हुन सक्दैन। यो अभियानको नेतृत्व गर्ने उन्नत लोकतन्त्र पार्टी र अध्यक्ष स्वागत नेपालप्रति मेरो नैतिक समर्थन रहनेछ। तर अबको दिनमा राजनीति कुन पार्टीबाट गर्ने भन्ने मैले निदो गरिसकेको छैन र गरेको दिन जानकारी गराउनेछु, उनले लेखेका छन्। हास्य कलाकार जितु नेपाल र दमन रूपाखेतीको जोडी पुनः एक भएको छ। टेलिभिजन कमेडी सो मुन्द्रेको कमेडी क्लबमा यी दुईले सहकार्य गर्ने भएका छन्। जितु नेपाल र दमनले यसको पुष्टि गरेका छन्। सुरुमा दिनेश डीसी निर्देशित हास्य कार्यक्रम ट्वाक्क टुक्कमा अभिनय गर्ने क्रममा जितु र दमनको भेट भएको थियो। त्यही कार्यक्रममा जोडी बनेका यी दुईले साङ्गीतिक कार्यक्रम गीताञ्जली कार्यक्रम सञ्चालन गरे र उनीहरूले सँगै स्टेज प्रस्तुति पनि दिन थाले। र स्टेज कार्यक्रमका दौरान यी दुईले कमेडी सिरियल जिरे खुर्सानी सुरु गरे र यो सिरियलमा दमनले 65 भागसम्म काम गरे अनि सिरियल छोडे। सिरियल छाड्नेतर्फ सङ्केत गर्दै दमनले यसलाई आफूहरूको दोस्तीमा भाइरस लागेको बताएका थिए। जितुका अनुसार उनीहरूबीच सामान्य मनमुटाव थियो। यतिबेला मुन्द्रेको कमेडी क्लबले जितु र दमनलाई पुनः एक ठाउँमा ल्याएको छ, जसले निर्देशन गरेको कार्यक्रमबाट उनीहरू साथी भएका थिए। उनीहरूले कमेडी क्लबलाई निर्देशन गर्दैछन्। दिनेश डीसी यस कार्यक्रमको निर्देशक हुन्। जितुले सामाजिक सञ्जाल मार्फत दमनसँगको तस्बिर सेयर गर्दै गठबन्धन बनेको उल्लेख गरेका छन्। यता दमनले पनि आफू मुन्द्रेको कमेडी क्लबमा आबद्ध भए पनि भूमिका भने निश्चित भइ नसकेको बताएका छन्। डीसी प्रमुख कार्यकारी अधिकृत रहेको नयाँ टेलिभिजन नेपाल नेटवर्क टेलिभिजन मार्फत मुन्द्रेको कमेडी क्लब प्रसारण गर्ने तयारी भएको निकट स्रोतको भनाइ छ। वैशाख 4 गतेदेखि परीक्षण प्रसारण सुरु हुने बताइएको उक्त टिभी च्यानलले साउनदेखि नियमित प्रसारण आरम्भ गर्ने जनाइएको छ। यसमा कुनै सन्देह छैन कि अनमोल केसी अहिलेका चलेका नम्बर 1 नायक हुन्। जन्मजात फिल्मी विरासत बोकेका उनी पिता भुवन केसीको पछ्याउँदै कलिलो उमेरमै चम्किलो पर्दाको हिरो बनेका थिए। पहिलो फिल्म होस्टेलपछि उनी युवा पुस्ताका आइडल बने। त्यसपछि उनको करियरमा सुनौलो दिन आए र पछाडि फर्किएर हेर्नु परेन। नेपाली फिल्ममा अनमोलको प्रवेशले अभिनेता आर्यन सिग्देलको बलियो साम्राज्य समेत ध्वस्त भएको थियो। नेपाली फिल्मप्रति भड्किएका र लभ स्टोरी फिल्मप्रति रुचि हराउँदै गएका दर्शकलाई उनले नयाँ सम्भावना देखाए। जेरी, गाजलु, ड्रिम्स, क्री, क्याप्टेन, ए मेरो हजुर 3 फिल्मबाट स्टारडमको खुड्किलो चढेका उनी अब फिल्म ए मेरो हजुर 4बाट दर्शकमाझ पुग्ने तयारीमा छन्। वैशाख 1 गतेबाट प्रदर्शनमा आउन थालेको यो फिल्म उनको स्टारडमको परीक्षा मानिएको छ, किनकि यही मितिमा साउथ फिल्म केजीएफ 2 रिलिज हुँदैछ। यो भिडन्त अनमोलको स्टारडम जोख्ने तराजु बन्नेछ। साउथ फिल्मसँग बक्स अफिसमा भिड्न फिल्मको ब्रान्ड र अनमोलको स्टारडम प्रमुख हतियार हो र यो लडाईँमा जित हासिल गरे उनले स्टारडमको नयाँ इतिहास लेख्नेछन्। गएको केही दिन अगाडि ए मेरो हजुर 4 को ट्रेलर रिलिज कार्यक्रममा उनलाई पत्रकारले सोधेका थिए, तपाईलाई आफ्नो स्टारडम कति घमण्ड छ कि तपाईँ केजीएफ 2सँग जुझ्न चाहनुहुन्छ? जवाफमा उनी आफ्नो स्टारडम भन्दा पनि दर्शकले नेपाली फिल्मलाई साथ दिनेमा आत्मविश्वासी देखिएका थिए र उनले भनेका थिए, मलाई मेरो स्टारडममा भन्दा पनि मेरो फ्यान र दर्शकको साथमा विश्वास छ। हरेक फिल्ममा अभिनयको आलोचना खेप्दै आएका अनमोलले ए मेरो हजुर 4 को ट्रेलरमा केही सुखद संकेत देखाएका छन्। ट्रेलर हेर्दा उनको अभिनयमा आंशिक सुधार देखिएको छ। फिल्ममा पनि उनले यो महसुस गराउन सकेको खण्डमा उनीप्रति भड्किएका दर्शकलाई पनि आफ्नो काबुमा बनाउन सक्नेछन्। यसकारण ए मेरो हजुर 4 उनको करियरको लागि महत्त्वपूर्ण फिल्म हो। झर्ना थापाको निर्देशनमा बनेको फिल्ममा अनमोलका अलावा सुहना थापा, सलोन बस्नेत, रवि गिरी, सरोज खनाल, लोनिबा तुलाधर, रक्षा गौतम, रिया राई लगायतका कलाकारहरूको पनि अभिनय छ। सुनिल कुमार थापाले निर्माण गरेको फिल्ममा सञ्जय लामाको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन, रामजी लामिछानेको कोरियोग्राफी र हिमाल केसीको द्वन्द्व निर्देशन रहेको छ। र अन्त्यमा अनमोलको उत्तरमा कति सत्यता छ त्यो भने समयले बताउला। चलचित्रको लागि शुभकामना छ। अभिनेत्री पूजा शर्मा पछिल्लो महिना आफू अभिनीत फिल्म म यस्तो गीत गाउँछु दुईले चर्चामा रहिन्। यसबाहेक फिल्मका नायक पल शाह प्रकरणलाई लिएर पनि उनको नाम चर्चामा रह्यो। झन्डै 2 महिना फिल्म चलाउन दौडधुप गरेकी पूजा त्यसपछि पहिलोपटक सार्वजनिक कार्यक्रममा उपस्थित भइन् र नथिया बोलको म्युजिक भिडियो लन्च कार्यक्रममा सहभागी भएकी उनले पछिल्लो पटकको दौडधुपको अनुभव सेयर गरिन्। मैले यो वर्ष धेरै कुरा सिकिसकेँ, पत्रकार र पुलिस कहिले आफ्नो हुँदैन, पूजाले भनिन्। अब त म पत्रकारलाई सही कुरा भन्दै भन्दैन, सबै मान्छेलाई आफ्नो ठाउँमा राख्नु पर्दो रहेछ। नजिक पनि होइन, टाढा पनि होइन, धेरै निकट हुँदा पनि कहिलेकाहीँ घात हुँदो रहेछ। त्यो पाठ मैले सिकेँ। उनले अगाडि थपिन्, 2-3 दिनमा मैले के गर्दैछु भनेर तपाईँ आफै थाहा पाउनुहुनेछ। पल शाह जबरजस्ती करणी मुद्दामा पूर्वपक्षको लागि कारागार चलायन भएपछि पहिलोपटक उनी यसरी मिडियामा प्रस्तुत भएकी हुन्। उनी अभिनीत फिल्म म यस्तो गीत गाउँछु दुईले बक्स अफिसमा राम्रो कमाई गरेको थियो। अब कुरा गरौँ सूर्यकुमारीको। यहाँलाई लाग्यो होला को सूर्यकुमारी होला भनेर। सूर्यकुमारी अर्थात् नायिका करिश्मा मानन्धर। चैत्र 14 गते कपिलवस्तुमा आयोजित नेकपा एमालेको सभामा बोल्दै अभिनेत्री करिश्मा मानन्धरले आफ्नो न्वारनको नाम सूर्यकुमारी भएको बताएकी थिइन्। उनको यो अभिव्यक्तिले राम्रै चर्चा बटुल्यो। राजनीतिक वृत्तदेखि फिल्म नगरीसम्म करिश्माको कपिलवस्तु कथनलाई लिएर गसिप बने। कतिपयले उनको यो भनाइलाई लिएर व्यङ्ग्य समेत गरे र कतिपयले करिश्माको छातीमा खोपिएको ट्याटुलाई लिएर सामाजिक सञ्जालमा ट्रोल समेत गरेका छन्। गत साता आफू प्रवेश गरेको दल एमालेको सान्दर्भिकता र महत्व पुष्टि गर्न करिश्माले भनेकी थिइन्, मेरो न्वारनको नाम पनि सूर्यकुमारी हो है। सूर्यले सोलार सिस्टमलाई धानेको छ, सूर्यले अब नेपाललाई धान्नेछ। लाल सलाम।
अहिले करिश्माले आफू विरुद्ध भएका कटाक्षबारे टिप्पणी गरेकी छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेकी छन्, सूर्यकुमारी मेरो न्वारनको नाम थाहा पाउँदा धेरैलाई पोल्यो, भिटामिन डी प्राप्त भयो, यो राम्रो हो। नायिका बनेर राम्रो प्रशंसा कमाएकी करिश्मालाई राजनीतिमा भने पहिलो गाँसमै ढुङ्गा लागेको थियो। तत्कालीन बाबुराम भट्टराईको पार्टी नयाँ शक्तिमा केही बेर अडिएपछि राजनीतिबाट क्षणिक विश्राम लिएकी थिइन्। फेरि राजनीतिको भूत जागेसँगै सूर्यकुमारी अहिले कमरेड बनेर नेकपा एमालेमा प्रवेश गरेकी छन्। याद गर्नुहोस्, नयाँ नयाँ जोगीले धेरै खरानी घस्छ। अब सूर्यकुमारी भएर मात्र होइन, राजनीतिको चौका दाउ चाँडै सिक्नुहोला। फेरि कुरो उही हो। अभिनेत्री साम्राज्ञी आरएल शाहको सुरुवाती करियर जबरजस्त रह्यो। डेब्यू फिल्म ड्रिम सफल हुनुको साथै उनको अभिनयको पनि प्रशंसा भएपछि साम्राज्ञीले करियरमा पछाडि फर्किएर हेर्नु परेन। दोस्रो फिल्म ए मेरो हजुर 2 पनि सफल हुँदा उनी निर्माता निर्देशकको रोजाइ बन्न थालिन् र फिल्म इन्टु मिन्टु लन्डनमाले पनि उनलाई धेरै राहत दिएको थियो। तर यी बाहेक अरू फिल्मले भने उनको स्टारडम बचाउन सकेन। त्यस्तै पछिल्लो पटक निकै आशा गरेका दुई फिल्म मारुनी र रातो टीका निधारमा असफल भएपछि निराश भएकी साम्राज्ञीले 2 वर्ष नयाँ फिल्म साइन गरिनन्। कोरोना महामारी समयमा भने उनले निर्देशकहरू मिलन चाम्स, प्रवेश पौडेल, डाक्टर कपिल रिजाल र रमेश एमके पौडेलका गरी 4 फिल्म साइन गरिन्, जसमध्ये मिलन र प्रवेशको फिल्मको छायाङ्कन सुरु हुन सकेको छैन। यो फागुन अन्तिममा कपिल रिजालको ह्यारीकी प्यारीको छायाङ्कन पूरा गरेकी साम्राज्ञीले मंगलबार नयाँ फिल्म साइन गरेकी छन्। समीक्षात्मक रूपमा सफल मानिएको फिल्म पञ्चेबाजाका निर्देशक घनश्याम लामिछानेको निर्देशनमा बन्न लागेको लन्डन टु पेरिस नामक फिल्ममा उनी अनुबन्ध भएकी हुन्। एबी इन्टरनेसनलले निर्माण गर्न लागेको फिल्म बेलायत र फ्रान्समा छायाङ्कन हुनेछ। फिल्ममा अमित बस्नेत, अजित केआर थापा, परी राणा, अङ्कित गौतम, अजित सिंह र सनिस खक्रेलको पनि लगानी रहनेछ। आगामी असारबाट फिल्मको छायाङ्कन सुरु हुने निर्देशक लामिछानेले जानकारी दिएका छन्। फिल्म पासवर्ड यता एबी इन्टरनेसनलले लगातार फिल्म निर्माण गर्दै आएको छ। यो कम्पनीको सम्हालिन्छ कहिले मन प्रदर्शनको पर्खाइमा छ भने हनी बनी निर्माणको तयारीमा छ। फिल्म वितरक र हल व्यवसायीहरूको संस्था नेपाल चलचित्र संघले कोरोना महामारीका कारण थलिएको नेपाली फिल्म क्षेत्रलाई चलायमान बनाउन 2079 सालको वैशाख 1 गतेसम्मको लागि फिल्मको सेयर बाँडफाँड सम्बन्धी नयाँ नियम लागू गरेको थियो। निर्मातालाई राहत दिने उद्देश्यले प्रदर्शनको पहिलो हप्ता 55% र दोस्रो हप्ता 50% सेयर दिने संघको निर्णय थियो। त्यसअघि निर्माताले पहिलो हप्ता 50% र दोस्रो हप्ता 45% सेयर पाउँदै आएका थिए। अब कोरोना कालको लागि संघले लागू गरेको नयाँ नियमको अवधि वैशाख 1 गते सकिँदैछ। यसै क्रममा 2 दिन अगाडि संघका महासचिव अशोक शर्माले वैशाखदेखि लागू हुने गरी फिल्मको सेयर बाँडफाँड सम्बन्धी संघले नयाँ निर्णय गरेको सञ्चार माध्यमलाई जानकारी दिएका थिए। र महासचिव शर्माले नेपाली निर्मातालाई फाइदा मिल्ने गरी वैशाखदेखि पहिलो र दोस्रो हप्ता निर्माता र वितरकलाई 50-50% सेयर बाँडफाँड गर्ने नयाँ निर्णय संघले गरेको बताएका थिए। तर गएको बुधबार संघले अशोक शर्माको अभिव्यक्तिलाई खण्डन गर्दै सञ्चार माध्यममा आएको फिल्म प्रदर्शनको सेयर बाँडफाँड सम्बन्धी समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। नेपाल चलचित्र संघका अध्यक्ष मधुसूदन प्रधानले हस्ताक्षर गरेको विज्ञप्तिमा भनिएको छ, नेपाल चलचित्र संघको चलचित्र प्रदर्शन व्यावसायिक समितिको मौखिक सहमतिमा 2079 साल वैशाख 1 गतेसम्म प्रदर्शन हुने चलचित्रहरूको सेयर बाँडफाँड सम्बन्धमा निर्णय भएको र त्यसपछि सेयर बाँडफाँड सम्बन्धमा चलचित्र संघले हालसम्म कुनै पनि निर्णय नगरेको जानकारी गराउँछु। र अशोक शर्माले सञ्चार माध्यमलाई संघले सेयर बाँडफाँडको सम्बन्धमा नयाँ निर्णय गरेको बताएपछि संघभित्र तरङ्ग मचिएको थियो। र यस विषयमा काठमाडौँका केही ठूला मल्टिप्लेक्स व्यवसायीहरूले आपत्ति जनाएपछि अध्यक्ष प्रधानले विज्ञप्ति जारी गरेको बताइएको छ। हल व्यवसायीहरूले कोरोना महामारी भन्दा अगाडिकै नियम लागू गर्न संघलाई दबाब दिएको सुन्नमा आएको छ।
मिलेन लेभल तेरो बाउबोला ए र्याप गाएर चर्चामा आएका जी बब नामले परिचित सुदीप भण्डारीले ए मेरो हजुर चारको लागि गीत गाएका छन्। गीतमा उनकै शब्द तथा सङ्गीत रहेको छ। र जी बबले फिल्ममा गीत गाएसँगै पल शाह प्रकरणमा मुछिएका दुर्गेश थापाको गीत हटाएको चर्चा चलेको छ। तर फिल्मका निर्माता सुनिल कुमार थापाले फिल्ममा दुर्गेशको गीत नै नभएको बताएका छन्। उनी भन्छन्, फिल्ममा दुर्गेश थापाको गीत छँदै छैन, कसरी हटाउनु? उनले फिल्ममा 1.5 मिनट लामो केमियो भूमिका निर्वाह गरेका छन्। अहिलेसम्म हामीले उनलाई हटाउने बारेमा सोचेका छैनौँ। फिल्म प्रदर्शन भएपछि दर्शकको कस्तो प्रतिक्रिया आउँछ त्यही अनुसार काम गर्छौँ, निर्माता थापाको भनाइ छ। झरना थापाले निर्देशन गरेको फिल्ममा अनमोल केसी, सुहाना थापा, सलोन बस्नेत, रवि गिरी, सरोज खनाल, लोनिमा तुलाधर, रक्षा गौतम लगायतका कलाकारहरूको यस फिल्ममा अभिनय छ। फिल्मको कथा निर्देशक झरना थापाले लेखेकी हुन् र सुनिल कुमार थापाले निर्माण गरेको फिल्ममा पटकथा र संवाद लेखनमा निर्देशक थापालाई स्वर्गीय निर्देशक छेतेन गुरुङ, मन्दीप गौतम, प्रतीक पौडेल, बाबुराम दाहाल, उपकार पाण्डे र माधव शर्माले सघाएका छन्। ए मेरो हजुर चार यही वैशाखको 1 गतेबाट प्रदर्शनमा आउँदैछ। नयाँ वर्षको अवसरमा वैशाख 1 गते झापाको दमकमा नेपथ्यले प्रस्तुति दिने भएको छ। कोरोना महामारी र प्रतिबन्धका कारण करिब 2 वर्ष मञ्च प्रवेश गर्न सम्भव भएन, तर अहिले अवस्था सामान्य भएसँगै नेपथ्यले आफ्नो सङ्गीत प्रस्तुति दिन लागेको हो। दमकको इट्टाभट्टा स्कुल अर्थात् सरस्वती माध्यमिक विद्यालयको प्राङ्गणमा नेपथ्यले पहिलो प्रस्तुति दिँदैछ। यसभन्दा पहिले पनि नेपथ्यले 4000 भन्दा बढी दर्शकको उपस्थितिमा त्यसै मैदानमा प्रस्तुति दिएको थियो। भौगोलिक अवस्थिति, राजनीतिक वातावरण र सम्पर्कका आधारमा पछिल्लो समय दमक पूर्वाञ्चलकै अर्को केन्द्रका रूपमा विकास हुँदैछ। पछिल्लो कन्सर्टका बेला पनि धरान विराटनगर हुँदै इलामसम्मका दर्शकले त्यहाँ उपस्थिति जनाएका थिए। दमक सहरमा नेपथ्यको यो पाँचौं प्रस्तुति हुँदैछ। यसभन्दा अघि नेपथ्यले 2076 फागुन 17 गते काठमाडौँ स्थित भ्रिकुटी मण्डपमा कन्सर्ट गरेको थियो। यसपटकको नेपथ्य कार्यक्रम 2 वर्षपछिको अन्तरालमा हुँदैछ। यसबीच मैले लगभग सम्पूर्ण समय कास्कीको अनकन्टार डाँडामा रहेको आफ्नो गोठमा कृषक भएर बिताएँ। नेपथ्यका अगुवा एवं मुख्य गायक अमृत गुरुङ भन्छन्, जटिल बन्दै गएको कृषि कर्ममा घोतिँदै जाँदा विनाश उन्मुख प्रकृति र सङ्कटग्रस्त मानव जीवन बीचको सम्बन्ध अझ खुल्दै गए। त्यस समय पनि उनले आफ्नो सङ्गीतको अभ्यासलाई पनि जारी राखेको बताएका छन्। र उनका अनुसार दमकमा नयाँ वर्षको दिन आयोजना हुन लागेको कन्सर्टमा नेपथ्यका सर्वकालिक हिट गीतहरू प्रस्तुत गर्नुको साथै केही नयाँ प्रस्तुतिको तयारी पनि अघि बढिरहेको छ। अभिनेत्री सुषमा कार्कीले 9 लाख बढी लाइक भएको फेसबुक पेज बिक्री गरेकी छन् र उनको फेसबुक पेज भेरिफाइड समेत भइसकेको थियो। उनको फेसबुक पेजको नाम र युजर नेम परिवर्तन भइसक्दा पनि भेरिफाइड मार्क हटेको छैन। उनको पेजबाट एक अनलाइन मिडियाले समाचार पोस्ट गरिरहेको छ। केही समयदेखि सुषमा सामाजिक सञ्जालबाट टाढिएकी छन्। उनले नकारात्मक प्रतिक्रिया धेरै आउन थालेपछि सामाजिक सञ्जालबाट टाढिएको प्रतिक्रिया दिन थालेकी छन्। मेरो एउटा साथी छ फिल्मबाट डेब्यू गरेकी सुषमा आइटम नृत्य गरेर चर्चामा आएकी थिइन्। विभिन्न कुरामा अभिव्यक्ति दिने सुषमा पछिल्लो समय गसिपको पात्र बन्दै आएकी छन्। उनको अभिव्यक्तिको कारण सामाजिक सञ्जालमा गाली आउन थालेपछि फेसबुक पेज बिक्री गरेको बुझिएको छ। र सुषमाले भेरिफाइड इन्स्टाग्राम एकाउन्टबाट पनि सबै तस्बिरहरू हटाएकी छन्। हवस् त आजको लागि यी र यिनै कुराकानी सँगसँगै बायोस्कोप यही सकिएको छ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया जनाउन नभुल्नुहोला। र तपाईँसँग पनि यस्तै खालका केही समाचारहरू छन् इन्टरटेनमेन्ट सम्बन्धी भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ पोखरा टेलिभिजनलाई। आजको यस कार्यक्रमबाट म शङ्कर तिवारी बिदा माग्छु। पोखरा टेलिभिजन HD हेर्दै गर्नुहोस्। अर्को हप्ता फेरि भेटौँला। नमस्कार।
बराल पूजा सामग्री भण्डार, सृजना चोक, पोखरा। पूजाका सम्पूर्ण सामग्रीहरू, धार्मिक पुस्तकहरू सुपथ मूल्यमा पाइन्छ। साथै पण्डितको पनि व्यवस्था छ। सम्पर्क बराल पूजा सामग्री भण्डार, सृजना चोक, पोखरा। प्रोप्राइटर छबिन्द्र बराल, सबिता बराल। फोन नम्बर 061 540 875, मोबाइल 9824137805 र 9846257439।
के तपाईँ नेपालमै बसे?